नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। समाचार सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशको विपद व्यवस्थापन सम्बन्धीको ऐन संघ सरकारसँग बाझियो, संशोधन गर्ने प्रदेश सरकारको तयारी। कैलालीका सीमावर्ती क्षेत्रमा चोरी तस्करी बढ्यो, सुरक्षा उपलब्ध गराइदिन सीमावासीको माग। धनगढी उपमहानगरपालिकाद्वारा मालपोत कार्यालय कैलालीलाई सोलर हस्तान्तरण, सेवाग्राहीलाई बत्ती नहुँदा घण्टौं पर्खिनुपर्ने समस्याको अन्त्य हुने विश्वास। र धनगढीको गेटा विमानस्थल जोड्ने बाटोमा सडक बत्तीको माग, रातिको समयमा आवत जावतमा समस्या भएको स्थानीयको गुनासो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले विपद व्यवस्थापन सम्बन्धीको ऐन संशोधन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले संघसँग बाझिएकाले संशोधन गर्ने निर्णय गरेको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव सुशील वैद्यले संघसँग ऐन बाझिएकाले संशोधन हुने जानकारी दिनुभयो। उहाँले कुन कुन बुँदामा संशोधन गर्ने विषयमा छलफल गरेर निर्णय गरिने बताउनुभयो। उक्त ऐन प्रदेश सभा सचिवालयमा दर्ता गरिएको छ। यस विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। धनगढी उपमहानगरपालिका 9 शिवरामपुर क्षेत्र तस्करीको हब बन्दै गएको छ। दैनिक सीमा नाकामा हुने तस्करी र चोरीले स्थानीयहरू त्रासपूर्ण जीवन जिउन बाध्य छन्। त्यहाँका स्थानीयले खुलेआम सीमाबाट तस्करी भएको देखिरहेका हुन्छन्, तर त्यसको नियमन गर्ने निकाय भने मूक दर्शक बनेको छ। सीमाबाट दिउँसै अवैध सामान ओसार पसार हुने गरेको छ, तर आफ्नै अगाडि सामान तस्करी भए पनि प्रशासनलाई खबर गरे आफै असुरक्षित हुने अवस्थामा त्यहाँका नागरिकहरू छन्। लागु औषध प्रयोगकर्ता पनि यसै बाटोबाट आवत जावत गर्ने गरेको उहाँहरू बताउनुहुन्छ। रातभरि हुने तस्करीले स्थानीय साह्रै त्रसित हुनुभएको हो। स्थानीय जनप्रतिनिधि पनि यसको मूक दर्शक बनेको स्थानीयको गुनासो रहेको छ।
अब यो ठाउँ उसरी अब इन्डियाको अब आवतजात ठाउँ पनि हो। अब दुई नम्बर धन्दा भने पनि अब जे भने पनि तपाईँको चाहिँ इन्डिया नजिक परे हुनाले यहाँबाट धेरै हुन्छ। अब त्यसो भएको हुनाले एउटा हामीलाई खासै यहाँ हुनुपर्ने भनेको एउटा सशस्त्र हामीले चौकी मागेका थियौँ सशस्त्रको है। यो अब तपाईँको चाहिँ अब यो जनपदले यहाँ काम गर्दैन, हामीले भनेको त्यही हौँ। मेयरसँग पनि राख्यौँ। अब हाम्रो डिआइजी साहब पनि को को धेरै धेरै अब हामी त त्यति चिन्दैनौँ सर, अब आएको थियो है। आएर हामीले भनेको सर हामीलाई यहाँ राखाइदिनु पऱ्यो। अब बालबच्चा चाहिँ धेरै यहाँका पीडित छन्, अब परदेश गएर मान्छे कमाएर आउँछन्, अब बालबच्चा यहाँ राखेर जान्छन्, तराईमा सब मान्छे झरिसके पहाडका, अब यहीँ किनेर खाउँला पहाड, यहाँ धनगढीको चामल पहाड लगेर खाना भन्दा यहीँ खाउँला भनेर मान्छे अब ढुक्क भएर इन्डियन कसैले अब होटलमा काम गरिरहेका छन्, कसैले चौकीदारी गरिरहेका छन्, ड्युटी हानेका छन्। त्यसरी गरेर अब बालबच्चा पाल्नलाई मान्छेले बच्चा पढाउनलाई अब सुकुम भनेर अब अर्का घरमा पनि भाडा बसेर यहाँ मान्छे परिवार लिएर छोडेर जान्छन्। अब यस्तो हो भनेपछि त यहाँ त सुरक्षा नरहे हुनाले अब कसरी बाख्रा भेडा बाख्रा पाल्दाखेरिमा मोटर पनि रहँदैनन्। अस्ति भर्खरैको कुरा हाम्रो यहाँ 7वटा मोटर एकै दिन उठाइदियो।
यहाँ हामी एकदम असुरक्षित छौँ। अब हाम्रो रात निनी दिउँसो भोग्ने त्यस्तो छ हामीलाई। अब यहाँ दलित बस्ती भएको हामीले चौकी माग गऱ्यौँ। पोहोर साल पनि यहाँ गोलीकाण्ड भएर यो प्रजापति विश्व घरमा गोलीकाण्ड भएर हामीले डिआई साहब पनि आउनुभयो, नगर प्रमुख आउनुभयो, यहाँ सिडिओ साहब आउनुभयो। अहिले चौकी तपाईँहरूलाई भन्नुहुन्न, हेर्नुभयो, हामी दिन्छौँ चौकी भनेर भन्नुहुन्छ।
आएर के गर्नुभयो?
पछि पहलै गरिदिँदैन कोही यहाँ आएर। अब हामीले के भन्ने त, कति कति भनिराख्ने यहाँ। त्यसैले एकदम असुरक्षित हजुर।
घरमा गाउँतिर चोर आया हुन्छन्, राति सुत्नै पाइँदैन। त्यो समस्या छ। न त हाम्रोमा चौकी छ, केही पनि छैन नि त। त्यसो त्यति सबैतिर त्यो उयो छ हामीलाई त।
चोर चाहिँ लाग्दा छन्, डर कसै हुन्छ, गोरुबाछा आउँछन्, कन्या तुम्हारा अब्बाको हो भन्न छन्, धम्काउँछन्। अब यही हेरबाट खाने, अब के गर्ने, गरिब मान्छे। चोरी आउने हुनु भने दुई तिनपल्ट उठे तके बाहिर हेरविचार अब बुहारी मात्र डर मान्ने भने आमा आमा भन्ने भने बाहिर आए लग म छु नि म छु भन्ने भए म आउने भए होइन। पछि बिजुली गइसकेपछि कहाँ जोगडा भयो कि यहाँ कहाँ भयो, ए गाउँ भयो चोरी भयो राति।
शान्ति सुरक्षाको लागि पनि रात दिन यहाँ चोरी भइराखेका छन्। एकै दिनमा 7-7 मोटर गोलीकाण्ड पनि प्रजापतिलाई भएकै हो।
2062 मेरो भाइलाई भएकै हो, उहाँ दलबहादुर धानुकको घर पनि लुटिएकै हो। चौकीको माग पनि गर्दा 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 थाकिसक्यौँ।
जहाँ शान्ति सुरक्षाका कुराहरू छन्, यहाँ गत वर्ष गोली पनि चल्यो र पटक पटक चोरी पनि भइराखेका छन्। यसलाई कसरी रोकथाम गर्ने भन्ने सन्दर्भमा हामीले पटक पटक सुरक्षा निकायसँग पनि पहल गऱ्यौँ र हाम्रो नगर प्रमुख समक्ष पनि हामीले यो विषयमा जानकारी गरायौँ। उहाँ स्थलगत निरीक्षण पनि आफै गरेर जानुभएको छ र यो पटक पनि मैले एक दुई महिना अगाडि 3-4 पटक नगर प्रमुखसँग यी कुराहरू राखेका छौँ कि यहाँ जनतालाई चाहिँ एकदमै सुरक्षा चाहियो, किनभने हामी रात्रिकालीन यो गस्ती पनि गरिरहेका छौँ हिउँदोको समयमा, त्यसले पनि हामी सुरक्षित हुन सकेका छैनौँ। त्यही भएर यहाँ चोरी रोकिएको छैन। यो हिउँदोको समयमा विशेष गरी बढी चोरी हुने कुराहरू छ, त्यसका लागि चाहिँ विशेष पहल गरिदिनु पर्यो भन्ने कुराहरू पनि राखेका छौँ। तर उहाँबाट पनि खासै केही पहल भएको छैन भने अहिले भर्खरै हामीले पुस 17 गतेका दिन 7वटा टोल विकास समितिका पदाधिकारीहरू र वडाका जनप्रतिनिधि र हाम्रो नजिकको बिओपी बङ्गरा कटानी बिओपी र जुगेडा अस्थायी प्रहरी पोस्टको संयुक्त बैठक बसेर हामीले रात्रिकालीन राति 10 बजेदेखि बिहान 4 बजेसम्मका लागि हिडडुल पूर्ण रूपमा बन्द गरिएका छौँ।
धनगढी उपमहानगरपालिकाले मालपोत कार्यालय धनगढीमा सोलर पावर जडान गरेको छ। विद्युत गएको समयमा मालपोतमा सेवा अवरुद्ध हुने भएकाले उपमहानगरपालिकाले सोलर पावर जडान गरेर सहयोग गरेको हो। भूमि सुधार तथा मालपोत कार्यालयमा कैलालीका 8वटा स्थानीय तहले सेवा लिने गर्दछन्। सोलर जडान भइसकेपछि सेवाग्राहीलाई विद्युत नभएका बेला लामो समय कुर्नुपर्ने समस्याको अन्त्य हुने विश्वास गरिएको छ।
धनगढी उपमहानगरपालिकाले मालपोत कार्यालय धनगढीमा सोलर पावर जडान गरेको छ। विद्युत गएको समयमा मालपोत सेवा अवरुद्ध हुने भएकाले उपमहानगरपालिकाले सोलर पावर जडान गरेको हो। भूमि सुधार तथा मालपोत कार्यालय धनगढी उपमहानगरपालिका, गौरीगङ्गा नगरपालिका, गोदावरी नगरपालिका, चुरे गाउँपालिका, कैलारी गाउँपालिका, घोडाघोडी नगरपालिका, बर्दगोरिया पालिका र भजनी नगरपालिकाका जनताले सेवा लिने गर्दछन्। विद्युत सेवा अवरुद्ध भयो भने मालपोत कार्यालयको सेवा ठप्प रहने अवस्था थियो। त्यो समस्याको अन्त्य गर्न उपमहानगरपालिकाले सोलर पावर जडान गरेको नगर प्रमुख गोपाल हमालले बताउनुभयो।
जुन किसिमले सेवाग्राहीले जुन दुःख पाइरहेको थियो त्यो दुःखबाट चाहिँ नि यो सोलर सिस्टमले चाहिँ नि काम चाहिँ नि छिटो छरितो, जुन कुर्नुपर्ने अवस्था हुन्थ्यो, लाइनमा बस्नुपर्ने, बत्ती कहिले आउँछ भनेर बस्नुपर्ने अवस्थाको अन्त भएर आम नागरिकलाई चाहिँ नि यहाँबाट प्रवाह हुने सेवा सहज हुनेछ भन्ने विश्वासका साथमा हामीले यो कार्यक्रम चाहिँ नि यो आज सम्पन्न गऱ्यौँ। यसले फाइदा पुगोस् र कर्मचारी साथीहरूले पनि जुन हिजो खालको गुनासो आउँथ्यो त्यस्तो गुनासो नआओस्, अलि सेवा प्रवाहमा अलि चुस्त दुरुस्त भएर, किनभने हिजो त बत्ती छैन त्यही भएर ढिलो भयो भन्ने एउटा बहाना पनि थियो। अब त मेरो विचारमा त्यो बहाना पनि अन्त हुन्छ अब, किनभने अब ढिलाइ, हिजो बत्तीको नाममा ढिलाइ हुन्थ्यो भने अब अन्य कुरामा ढिलाइ हुनु भएन र पब्लिकको काम समयमा होस्।
धनगढी उपमहानगरपालिकाले 9,98,000को लागतमा सोलर पावर जडान गरेको हो। नेपाल ऊर्जा विकास कम्पनी प्राली काठमाडौँले भूमि सुधार तथा मालपोत कार्यालयमा सोलर इन्भर्टर पावर ब्याकअपको जडान कार्य गरेको हो। मालपोत कार्यालय जनताको प्रत्यक्ष सरोकारको विषय भएकाले जनतालाई छिटो छरिदो सेवा दिए मात्र जनताको सरकारप्रतिको विश्वास बढ्दै जाने र निराशाबीच आशाको दीप बल्दै जाने कार्यक्रमका प्रमुख अतिथि डाक्टर हेमराज पन्तले बताउनुभयो।
आम जनताको सरोकार हुने अफिस मध्ये एउटा मालपोत कार्यालय पनि हो, किनकि यो आम मान्छेको सरोकार हुने र कुनै पनि राज्य व्यवस्थाप्रतिको धारणा बनाउने पनि यस्तै अफिसले नै हो, किनकि मान्छेको काम छिटो छरितो भयो, मान्छेको काम सहिलोसँग भयो भनेर सरकारकोपट्टि पोजिटिभ इमेज बन्छ। अदरवाइज चाहिँ राज्य व्यवस्थाप्रति नै जनताको नेगेटिभ इमेज बन्छ, जो अहिलेको एउटा मूलभूत समस्या हो। त्यसो भए यस सन्दर्भमा छिटो छिटो काम होस्, बिजुली नभएको बेलामा पनि काममा बाधा नपरोस् भन्ने हिसाबले जुन यहाँको समस्या समाधान गर्न मेयर साहबले जुन यो काम गर्नुभयो, यो अत्यन्त नै खुसीको कुरा हो।
बारम्बार विद्युत गएर सेवाग्राहीलाई छिटो छरिदो सेवा दिन समस्या हुने गरेको थियो। अब सोलर जडान भएपछि त्यो समस्याको अन्त्य भई कार्यालयले सहज रूपमा सेवा उपलब्ध गराउने भूमि सुधार तथा मालपोत कार्यालय धनगढीका प्रमुख प्रेमबहादुर दौल्यालले बताउनुभयो।
वास्तवमा आज एक वर्षमा हामीले ठुलो आज फड्को मारेका छौँ। विगत केही वर्षदेखि जुन ब्याकअपको समस्या थियो, विद्युत अवरोध हुँदाखेरि करिब करिब यहाँ 3 दिनसम्म पनि मान्छेहरू सेवा गरेर आएर कार्यालयमा आएर गुनासो राख्थे। त्यसपछि मैले पनि अब के आउने बित्तिकै मेयर साहबकहाँ गएँ। त्यतिखेर जापान जानुहुन्थ्यो 2 हप्ता जति। त्यसपछि मेयर साहब आउने बित्तिकै कार्यकक्षामा गएँ। एउटा जेनेरेटरको कुरो पनि मेयर साहबले गर्नुभयो, त्यो पनि ठिकै थियो, राम्रै हो थियो।
तर के भने त्यो पनि हात्ती पाल्ने जस्तै हामीसँग फ्युलको र त्यस्तो अन्य पनि नभएकोले गर्दाखेरि बरु हामीले सोलर इन्भर्टरको व्यवस्था भइदियो भने हामीले सहज सरल रूपमा सेवाग्राहीले सेवा प्रदान गर्छन् र त्यो दरिलो दिगाउ पनि हुन्छ भन्ने हेतुले मेयर साहबमा राखेँ। मेयर साहबले तुरुन्तै कन्भिन्स हुनुभयो। उहाँको कार्यालयप्रति एकदम उहाँको पोजिटिभ धारणा थियो। समयमा लगभग लगभग यहाँ 16-17 दिनमा एग्रिमेन्ट भएको 16-17 दिनमा यो काम सम्पन्न भएको छ।
धनगढी र अन्य स्थानीय तहबाट आएका सेवाग्राहीले एकै कामका लागि 3-4 दिनसम्म कुर्नुपर्ने अवस्थाको अन्त्य गर्न सोलर पावर जडान गरिएको उपमहानगरपालिकाले जनाएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिमको प्रमुख विमानस्थल जाने सडकमा बत्ती नहुँदा समस्या भइरहेको छ। 6 लेन सडक झिलिमिली छ, त्यहीबाट धनगढी विमानस्थलसम्म जाने सडकमा बत्ती छैन। प्रदेशभरका नागरिक मात्र होइन, देश विदेशबाट पर्यटक पनि यो विमानस्थलबाट आवत जावत गर्ने गर्नुहुन्छ। यो सडकमा सवारी चाप बढी हुने गरेकाले अध्यारोका कारण दुर्घटनाको डर उत्तिकै भएकाले स्थानीयले चिन्ता व्यक्त गरेका छन्।
सुदूरपश्चिमको प्रमुख विमानस्थल जाने सडकमा बत्ती नहुँदा समस्या भइरहेको छ। 6 लेन सडक झिलिमिली छ, त्यहीबाट धनगढी विमानस्थलसम्म जाने सडकमा बत्ती छैन। प्रदेशभरका नागरिक मात्र होइन, देश विदेशका पर्यटक पनि यो विमानस्थलबाट आवत जावत गर्ने गरेका छन्। यो सडकमा सवारी चाप बढी हुने गरेकाले अध्यारोका कारण दुर्घटनाको डर उत्तिकै भएकोले स्थानीयहरूले चिन्ता व्यक्त गरेका छन्। मोहनपुर एयरपोर्ट गेटदेखि विमानस्थलसम्म बेलुका भएपछि सडक अन्धकार हुने गरेको छ।
यहाँ अँध्यारो हुन्छ, बाटो मोडमा धेरै घटना हुन्छ। दिनकै उताबाट आउँछन्, फेरि घटनै हुन्छ। यताबाट पनि उताबाट नि मोटरसाइकल आए पनि सिधा उताबाट आएपछि यता आउँछन्, उताबाट आएपछि त्यो देवालमा ठोक्छन्। खै मोडले हो, अँध्यारो भएर बत्ती नभएर हो कि अब।
स्थानीयले सुरक्षा र सहजताका लागि सडक बत्ती आवश्यक रहेको बताएका छन्।
रोडमा बत्ती नभएर दुर्घटना यता अब हामीलाई पनि एक्लै अब मान्छे कोही कस्ता कोही कस्ता हिँडिरहेका हुन्छन्, अप्ठ्यारो हुन्छ महिलाहरूलाई। अब सुरक्षित भएन, लाइट भइदिएपछि एकदमै राम्रो सुरक्षित महसुस हुन्थ्यो। दुर्घटनाहरू अब एक्सिडेन्टहरू यही पुलमा कति भइसक्यो, यहाँनिर धेरै एक्सिडेन्ट पनि भइरहेको हुन्छ। यस्तै हो, समस्या धेरै नै हुन्छ, भइदिए राम्रो।
विमान चढेर सुदूरपश्चिम आउँदा प्रधानमन्त्रीदेखि प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीका गाडी यही बाटो हुइकिन्छन्, तर सडक बत्ती अहिलेसम्म जडान भएका छैनन्।
यो एयरपोर्ट रोड हो, सबभन्दा आवश्यकता एयरपोर्ट जाने रोडको दोहोरै बत्ती नभएर जनताहरू एकदम अँध्यारोमा छन्। अति आवश्यक चिज र रोड पनि फेरि अब एयरपोर्ट जाने जस्तो रोडै भएको छैन। रोडलाई पनि सुधार गर्नुपर्ने अवस्था देखिएको छ। यो उसले नै अब यता एयरपोर्टमा त जाने यो देशी विदेशी जुनसुकै मान्छेहरू पनि आवतजावत गरिराखेका हुन्छन्, तर राति बत्ती हुँदैन। बत्ती नभएर धेरै ठुलो समस्या, दुर्घटना हुने समस्या पनि यस्तो आइराखेको छ जनताहरूमा। र अब बत्ती आयो भने हामीलाई फाइदा त्यत्तिकै पनि उज्यालो त त्यत्तिकै फाइदा भयो नि। सबभन्दा आत्मामा उज्यालो हुनुपर्छ, बत्ती नभएर त हुँदैन नि। सबभन्दा सुख दिने भने त बत्ती हो, आँखा भने त बत्ती हो।
उज्यालो धनगढी कार्यक्रम लागू गरेको उपमहानगरपालिकाले यो सडकमा छिट्टै बत्ती बाल्ने जनाएको छ। उपमहानगरपालिकाका मेयर गोपाल हमालले सडकमा बत्ती जडानका लागि पोल गाड्ने काम भइरहेको जानकारी दिनुभयो। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
दार्चुलामा शुक्रबार बिहान भएको बस दुर्घटनामा घाइते हुनेको संख्या 17 पुगेको छ। दार्चुलाबाट महेन्द्रनगरतर्फ आइरहेको सुदूरपश्चिम प्रदेश 02001 ख 01031 नम्बरको बस महाकाली नगरपालिका 5 मा दुर्घटना हुँदा चालकसहित 17 जना घाइते भएका छन्। घाइते सबैको परिचय खुलेको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक कार्यालय अत्तरियाका अनुसार बसमा सवार दार्चुलाको दुहु गाउँपालिका 5 बस्ने 52 वर्षीय दिलबहादुर बम र ब्यास गाउँपालिका 4 बस्ने 54 वर्षीय परमानन्द भट्ट गम्भीर घाइते हुनुभएको छ। अन्य 14 जना घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बस दुर्घटनामा घाइते हुनेहरू सबै दार्चुला, बैतडी र कञ्चनपुरका रहेको बताइएको छ। कैलालीमा लोप उन्मुख सालकको खपटासहित 2 जना पक्राउ परेका छन्। बर्दगरिया गाउँपालिका 6 को मुडाबाट बिहिबार संरक्षित वन्यजन्तु सालकको खपटासहित जोशीपुर गाउँपालिका 4 बस्ने 32 वर्षीय प्रेम चौधरी र भजनी नगरपालिका 8 बस्ने 35 वर्षीय परशुराम चौधरी पक्राउ परेका हुन्। प्रदेश प्रहरी कार्यालय महेन्द्रनगरका अनुसार प्रहरी नायब निरीक्षक सुशील चन्द र इप्रका सुखडको संयुक्त टोलीले उनीहरू सवार सुपप्र 01008 फ 3512 नम्बरको मोटरसाइकलसहित 10 किलो सालकको खप्टा बरामद गरिएको हो। सालकको खप्टा समात्ने क्रममा दुईजना प्रहरी अधिकारी घाइते भएका छन्। घाइते हुनेमा इलाका प्रहरी कार्यालय सुखडका कार्यालय सहयोगी इन्द्रप्रकाश चौधरी र नेपाल प्रहरी प्रदेश कार्यालय महेन्द्रनगरका हवलदार सुरज कठायत रहेका छन्। उहाँहरूमाथि बिहिबार बर्दोगरिया गाउँपालिका 6 मुडामा आक्रमण भएको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। सालकको खप्टा समात्दा त्यहाँ रहेका केही युवाले उहाँहरूमाथि आक्रमण गरेका हुन्। कञ्चनपुरको गड्डाचौकी सीमानाकामा सशस्त्र प्रहरीले एक युवकमाथि कुटपिट गरेका छन्। बनबासाबाट सामान ल्याउँदै गरेका बेदकोट नगरपालिका 1 हात्ती थलाका बसन्त बहादुर धामी सशस्त्र प्रहरीबाट कुटिएका हुन्। नेपाल भारत सीमा क्षेत्र 7 नम्बर पिलर नजिक सशस्त्र प्रहरी वरिष्ठ हवलदार कर्णबहादुर बोहराले उहाँमाथि निर्घात कुटपिट गरेको बताइएको छ। बिहिबार साँझ बीओपी गड्डा चौकीमा कार्यरत सशस्त्र प्रहरी वरिष्ठ हवलदार बोहराले उहाँमाथि कुटपिट गरेको आरोप छ। धामी सिभिल पोसाकमा रहेका सशस्त्र प्रहरी वरिष्ठ हवलदार बोहराले जथाभावी गाली गलौजसहित टाउकोमा टर्च लाइटले हिर्काउँदा गम्भीर घाइते भएका हुन्। घाइते धामीको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। धामीको टाउको दुई ठाउँमा फुटेको छ भने उहाँको टाउकोमा 10 टाँका लागेको बताइएको छ। घाइते धामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा सशस्त्र प्रहरी वरिष्ठ हवलदार बोहराले ज्यान मार्ने उद्देश्यले कुटपिट गरेको भन्दै कारबाहीका लागि निवेदन दिनुभएको बताइएको छ। कैलालीको भजनी नगरपालिकाका विद्यालयमा 4 दिन बिदा दिइएको छ। भजनी नगरपालिकाको निर्णय अनुसार नगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पुस 5 देखि 8 गतेसम्म जाडो बिदा गरिएको भजनी नगरपालिकाले जनाएको छ। मौसममा सुधार नभई चिसो बढ्दै गएका कारणले विद्यार्थीहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने भएकाले जाडो बिदा दिएको नगरपालिकाले जनाएको छ। धनगढीबाट भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 3 ट्राफिक चोकबाट अवैध रूपमा भारतबाट भन्सार छली गरी ल्याइएका अन्दाजी 33,600 मूल्य बराबरको चिनी, प्याज, मिठाई, सुटपिस, गुड लगायतका सामान बरामद गरिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 3 कै त्रिभुवन चोकबाट अन्दाजी 22,170 मूल्य बराबरको चिनी, प्याज, मिठाई, मिश्री, बेसन, मैदा, मटरदाना लगायतका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। बिहिबारको प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी उक्त सामान नियन्त्रणमा लिएको बताइएको छ। धनगढी उपमहानगरपालिका 5 हसनपुरमा रुमादेवी चौधरीको घरमा आगलागी भएको छ। प्रहरीका अनुसार उहाँको घरमा गएराति आगलागी भएको हो। उपमहानगरपालिकाको दमकल र नगर प्रहरीको टोलीले आगलागी नियन्त्रणमा लिएको थियो। सुदूरपश्चिमले प्रधानमन्त्री कप क्रिकेटमा लगातार तेस्रो जित निकालेको छ। यसअघि भएको पहिलो खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 5 विकेट तथा दोस्रो खेलमा कर्णालीलाई 134 रनले हराएको थियो। बिहिबार सुदूरपश्चिमले दिएको 202 रनको विजय लक्ष्य पन्छ्याएको गण्डकी प्रदेश 30 ओभर 2 बल 93 रनमा अल आउट हुन पुगेको थियो। सुरुवाती ब्याटिङमा आएका खेलाडीले गण्डकीको इनिङ्स सम्हाल्न सकेनन्। गण्डकीलाई सस्तैमा समेट्न सुदूरपश्चिमका शेर मल्लले एक्लैले 5 विकेट लिनुभएको थियो। मल्लले 8.2 ओभरमा 1 मेडन सहित 23 रन खर्चेर सर्वाधिक 5 विकेट लिनुभएको थियो। उहाँ म्यान अफ the match पनि घोषित हुनुभएको हो। हवस् त आजलाई सुदूरपश्चिम न्यूज सकियो। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको विपद व्यवस्थापन सम्बन्धीको ऐन संघ सरकारसँग बाझियो, संशोधन गर्ने प्रदेश सरकारको तयारी। कैलालीका सीमावर्ती क्षेत्रमा चोरी तस्करी बढ्यो, सुरक्षा उपलब्ध गराइदिन सीमावासीको माग। धनगढी उपमहानगरपालिकाद्वारा मालपोत कार्यालय कैलालीलाई सोलर हस्तान्तरण, सेवाग्राहीलाई बत्ती नहुँदा घण्टौं पर्खिनुपर्ने समस्याको अन्त्य हुने विश्वास।
र धनगढीको गेटा विमानस्थल जोड्ने बाटोमा सडक बत्तीको माग, रातिको समयमा आवत जावतमा समस्या भएको स्थानीयको गुनासो। हवस् त आजलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।